नमस्कार। भर्खरै मात्र लागू भएको लेटर ग्रेडिङ निर्देशिका 2083 को एकदमै गहिरो र सम्पूर्ण जानकारीमूलक विश्लेषणमा स्वागत छ। यो नयाँ नियमले हाम्रो विद्यालय शिक्षा र विद्यार्थीको मूल्याङ्कन प्रणालीलाई पुरै नयाँ दिशा दिनेवाला छ। त्यसो भए ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ र यो निर्देशिकाले वास्तवमा के भन्छ, आउनुहोस् सँगै बुझौँ।
एकछिन यो नेपाल सरकारको आधिकारिक छापलाई हेरौँ न। यो कुनै सामान्य मस्यौदा वा बजारको हल्ला होइन है। यो सिधै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत भइसकेको आधिकारिक शैक्षिक नीति हो। भनाइको मतलब अबको सम्पूर्ण शैक्षिक मूल्याङ्कनको पूर्ण कानुनी आधार नै यही हो।
आजको यस बसाइमा हामी मुख्यतया पाँचवटा कुराहरू प्रष्ट पार्नेछौँ। नयाँ निर्देशिकाको परिचय, क्रेडिट our र हाजिरीको नियम, लेटर ग्रेडिङको मापन, प्रमाणपत्र र ग्रेड वृद्धिको व्यवस्था र अन्त्यमा सरोकारवालाहरूको भूमिका। ल सुरु गरौँ है त। पहिलो खण्डबाट सुरु गरौँ, नयाँ निर्देशिकाको परिचय। यहाँ दर्ता मिति हेर्नुभयो भने 2083 साल वैशाख 25 गते लेखिएको छ। यसबाट के प्रष्ट हुन्छ भने यो नियम एकदमै भर्खरै मात्र लागू भएको हो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले पुरानो 2078 सालको ग्रेडिङ नियमलाई पूर्ण रूपमा खारेज गरेर विस्थापित गरिसकेको छ।
अब अगाडि बढ्नु अघि दुईवटा एकदमै महत्त्वपूर्ण प्राविधिक शब्दहरू बुझिहालौँ, जसले गर्दा पुरै शैक्षिक वर्ष कसरी मापन हुन्छ भन्ने छर्लङ्ग हुन्छ। पहिलो हो लेटर ग्रेडिङ, जसको सिधा अर्थ हुन्छ विद्यार्थीको सिकाइ स्तरलाई अङ्कको सट्टा अक्षरमा देखाउने तरिका। अनि दोस्रो हो क्रेडिट our वा पाठ्य घण्टा, जसले पठन पाठनमा खर्च भएको 32 घण्टाको समयावधिलाई जनाउँछ। यो 32 घण्टाको हिसाब पछि एकदमै काम लाग्छ रै।
अब लागौं दोस्रो खण्डतर्फ, क्रेडिट our र हाजिरी। विद्यार्थीहरूको दैनिक कक्षाकोठाको वास्तविकता यहीँबाट सुरु हुन्छ। नयाँ निर्देशिकाले समयको एकदमै स्पष्ट र कडा नियम ल्याएको छ। विद्यालय तहमा अब एक घण्टी अर्थात् एक पिरियड ठ्याक्कै 60 मिनेटको हुनेछ। यसमा कुनै दायाँ बायाँ हुने छैन।
अघि हामीले क्रेडिट आवरको कुरा गरेका थियौँ नि। हो, जब यही 60 मिनेटको दरले पठनपाठन हुँदै गएर जम्मा 32 घण्टाको सिकाइ अवधि पूरा हुन्छ, त्यसलाई एक क्रेडिट our मानिन्छ। यो नै सम्पूर्ण कोर्सको भार नाप्ने आधार हो।
र अब कुरा गरौँ एउटा एकदमै गम्भीर सङ्ख्याको, 75%। यो एकदमै कडा नियम हो। अन्तिम परीक्षामा बस्नको लागि विद्यालय खुलेको कुल दिनहरूमध्ये कम्तीमा 75% हाजिरी अनिवार्य हुनैपर्छ। यदि हाजिरी त्योभन्दा कम छ भने परीक्षा हलमा प्रवेश गर्नै पाइने छैन। त्यसैले कक्षा छोड्ने बानी छ भने अब होसियार हुनैपर्छ।
अब तेस्रो खण्डमा प्रवेश गरौँ, जुन सायद सबैभन्दा बढी चासोको विषय हो, लेटर ग्रेडिङको मापन। आखिर ग्रेड कसरी निकालिन्छ त?
कक्षा 1 देखि 12 सम्मको ग्रेडिङ मापनलाई हेरौँ। यो अनुसूची 1 को माथिल्लो भाग हो। 90% र त्योभन्दा माथि ल्याउनेले A+ अर्थात् आउटस्ट्यान्डिङ पाउँछन्, जसको ग्रेड पोइन्ट 4.0 हुन्छ। त्यसैगरी 80देखि 90को बीचमा ल्याउनेलाई ए, 70देखि 80को बीचमा बी प्लस र 60देखि 70को बीचमा ल्याउनेलाई बी ग्रेड दिइन्छ। यहाँसम्म त सबै राम्रै छ, यी सबै उत्कृष्ट नतिजाहरू हुन्।
तर अब यो तल्लो भागलाई अलिक ध्यान दिएर हेरौँ। 50देखि 60 प्रतिशतको बीचमा सी प्लस र 40देखि 50को बीचमा सी ग्रेड आउँछ। अब सबैभन्दा क्रिटिकल बिन्दु भनेको चाहिँ 35% हो। 35देखि 40को बीचमा डी आउँछ। तर यदि 35 प्रतिशतभन्दा कम आयो भने सिधै एनजी अर्थात् not graded. अघिल्लो प्रणालीमा जस्तो ई भन्ने हुँदैन, सिधै अवर्गीकृतमा परिन्छ।
यहाँनिर एउटा सानो स्पष्टीकरण दिइहालौँ। प्राय सबै विद्यार्थीहरूका लागि अघि भने जस्तै अनुसूची 1 लागू हुन्छ, जहाँ 35 प्रतिशतभन्दा तल आउने बित्तिकै एनजी लाग्छ। तर शैक्षिक सत्र 2079मा परीक्षा दिएर अहिले ग्रेड वृद्धि परीक्षा दिइरहेका विद्यार्थीहरूको हकमा भने अनुसूची 2 को पुरानो संक्रमणकालीन व्यवस्था लागू हुन्छ। उनीहरूको लागि चाहिँ 20 प्रतिशतभन्दा कम ल्याउँदा ई ग्रेड दिइन्छ। यो पुरानो ब्याचका लागि मात्र हो है।
अब लागौं चौथो खण्डतर्फ, जुन एउटा विद्यार्थीको अन्तिम लक्ष्यसँग जोडिएको छ, प्रमाणपत्र र ग्रेड वृद्धि। कक्षा पार गरेर मूल प्रमाणपत्र हात पार्न अब त्यति सजिलो छैन, केही कडा शर्तहरू पूरा गर्नै पर्छ। पहिलो कुरा, आन्तरिक मूल्याङ्कनमा कम्तीमा सी ग्रेड आउनै पर्छ। दोस्रो, सैद्धान्तिक परीक्षामा कम्तीमा डी ग्रेड ल्याउनै पर्छ। अनि अर्को महत्वपूर्ण कुरा, प्रयोगात्मक र सैद्धान्तिक परीक्षाको छुट्टा छुट्टै ग्रेडिङ हुन्छ र यदि कुनै पनि विषयमा एनजी आएको छ भने मूल प्रमाणपत्र पाइनेवाला छैन। यो एकदमै स्पष्ट नियम हो।
तर यदि कुनै विषयमा एनजी आइहाल्यो भने के गर्ने त? आतिनु पर्दैन, निर्देशिकाले एउटा राम्रो अवसर दिएको छ। एनजी आउने विद्यार्थीले 3 वर्षसम्म ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। राम्रो कुरा के छ भने जुन विषयमा एनजी आएको हो वा परीक्षा छुटेको हो, त्यसले विषयको मात्र परीक्षा दिए पुग्छ र त्यो 3 वर्षको अवधिसम्म विद्यार्थीको आन्तरिक वा प्रयोगात्मक अङ्क सुरक्षित नै रहन्छ। अब हाम्रो अन्तिम पाँचौं खण्डमा प्रवेश गरौं, सरोकारवालाहरूको भूमिका। यी सबै नियमहरू कसले लागू गराउँदैछ त?
यो प्रणाली मुख्यतया तीन तहबाट सञ्चालन हुन्छ। सबैभन्दा माथि छ शिक्षा मन्त्रालय, जसले यो पुरै नीति र मापदण्ड बनाउँछ। त्यसपछि आउँछ राष्ट्रिय परीक्षा बोर्ड, जसको काम परीक्षाहरू सञ्चालन गर्ने र यही नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा निकाल्ने हो। अनि ग्राउन्ड लेभलमा छन् स्थानीय विद्यालयहरू। यो नियमलाई कक्षाकोठामा लागू गर्ने र विद्यार्थी तथा अभिभावकहरूलाई बुझाउने मुख्य जिम्मेवारी आफ्नै विद्यालयको हो।
र यो विश्लेषणको अन्त्यतिर आउँदा एउटा कुरामा कुनै कन्फ्युजन नराखौं। पुरानो 2078 सालको लेटर ग्रेडिङ निर्देशिका अब पूर्ण रूपमा खारेज भइसकेको छ। त्यो इतिहास भइसक्यो। अबदेखि मूल्याङ्कनको एउटै मात्र कानुनी आधार भनेको यही लेटर ग्रेडिङ निर्देशिका 2083 हो।
अब यी सबै कुरा बुझिसकेपछि एउटा गम्भीर प्रश्न उठ्छ। एकातिर 75% अनिवार्य हाजिरीको कडा नियम र अर्कोतिर एनजीबाट बच्न कम्तीमा 35% ल्याउनै पर्ने बाध्यता। के हामी यो 2083को नयाँ र कडा शैक्षिक मापदण्डको सामना गर्न पूर्ण रूपमा तयार छौं त? यो पक्कै पनि घरमा र कक्षाकोठामा छलफल गर्नुपर्ने विषय हो, सोच्नुहोला।